विश्वासी मण्डली मित्रहरू, आजको फाल्गुन महिनाको पहिलो शुक्रबारको प्रार्थनामा यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मण्डली विश्वासी मित्रहरू, हजुरहरू कुन देश कुन जिल्लाबाट अथवा नेपालको कुन ठाउँबाट हाम्रो प्रार्थनामा सहभागी हुनुभएको छ अनि यहाँहरू सबैजनालाई हाम्रो हृदयबाट धन्यवाद छ। आफ्नो प्रतिक्रिया र प्रार्थना आशिषहरू कमेन्ट गर्न भने नबिर्सिनुहोला। मण्डली विश्वासी मित्रहरू, हामीले नियमित रूपमा प्रभु येशू ख्रीष्टको नाउँमा चङ्गाई, छुटकारा, आशिष, आरोग्यता, मेलमिलाप, परिवारमा शान्ति, शैतानबाट छुटकारा जस्ता विभिन्न प्रार्थना आशिषहरू यहाँहरूको निम्ति निरन्तर गरिराखेका छौँ भने आजको सेवामा फेरि पनि विशेष गरिकन यो फाल्गुन महिनाभरि तपाईँ परमेश्वरको समीपमा आउनुहोस् र यो फाल्गुन महिनाबाट तपाईँहरूलाई परमेश्वरको प्रेम र परमेश्वरको आशिष प्रशस्त मात्रामा निरन्तर रहिरहोस्, हाम्रो निरन्तर प्रार्थना छ। अनि हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको लागि पनि नियमित रूपमा हामीले प्रार्थना गरिराखेका छौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइबर गर्न भने नबिर्सिनुहोला। मनमा लागेको प्रतिक्रिया कमेन्ट गर्न भने नबिर्सिनुहोला। यदि तपाईँहरू आफन्त इष्टमित्र कहाँ पनि प्रभुको प्रार्थनालाई पठाउन चाहनुहुन्छ भने यो प्रार्थनालाई सेयर गरेर तपाईँको आफन्त कोही देश कोही विदेशमा हुनुहुन्छ भने उहाँहरू समक्ष यो प्रार्थनालाई सेयर गरेर पठाइदिन अनुरोध गर्न चाहन्छौँ। मण्डली विश्वासी मित्रहरू, हामीले प्रत्येक महिनाको पहिलो शुक्रबार अनि अन्तिम मङ्गलबारको दिन चाहिँ नि प्रभु येशू ख्रीष्टको नाउँमा हजुरहरूले लेखी पठाउनुभएका कमेन्ट र प्रार्थना आशिषहरूलाई लिएर आइराखेका छौँ। आज तपाईँहरूले यो प्रार्थना नछुटाउनुहोला। यदि हजुरहरूको प्रार्थनाको लागि नाम छुटेको छ भने हामीलाई तुरुन्त वाट्सएपमा आफ्नो प्रार्थनाको लागि जानकारी गराउन सक्नुहुनेछ। नियमित रूपमा हामीले जति पनि हाम्रो वाट्सएपमा मेसेन्जरमा धेरै साथीहरूको निम्ति प्रार्थना गरेका छौँ, यहाँहरू सबैजना चाहिँ प्रार्थना आशिषको लागि सहभागी भइदिनुहोला अनि सबैजनाले प्रार्थना सुनेर आशिषमय हुनुहोला। तपाईँको नाम छुटेको छ भने कमेन्ट गरिदिनुहोला। अनि तपाईँहरूले पर्सनल व्यक्तिगत रूपमा प्रार्थना आशिषहरू चाहनुहुन्छ भने हामीलाई भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा आफ्नो प्रतिक्रियासहित सिधा फोन कलबाट पनि प्रार्थना आशिष लिन सक्नुहुनेछ। आज हामी तपाईँहरूको नाममा प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँहरूलाई आशिषमय राख्नुहुनेछ। अनि सबैजनाले यो प्रार्थना सुन्दै गर्दा आज यो फाल्गुन महिनाभरि तपाईँहरू परमेश्वरको नाउँमा एकदमै आशिषमय हुनुभएको होस्, हाम्रो निरन्तर प्रार्थना छ। आज तपाईँको जीवनमा अन्धकार छ भने त्यो ठाउँमा ज्योति प्राप्त भएको होस्। जहाँ डर छ, त्रास छ, त्यहाँ शान्ति उत्पन्न भएको होस्। तपाईँको शरीरमा जुन रोग छ त्यो रोग येशूको नाउँमा चङ्गाई भएको होस्। जहाँ अभाव छ त्यहाँ प्रबन्ध मिलेको होस् येशूको नाउँमा। आजदेखि तपाईँले सोचेको कुरा सम्पूर्ण कुराहरू पुरा हुनेछन्। हाम्रो निरन्तर विश्वासका साथ परमेश्वरसँग यही प्रार्थना छ। आउनुहोस्, लागौँ प्रार्थनातर्फ। अनि आज विशेष गरिकन प्रार्थना गर्नेछौँ। सबैजनाले आफ्नो प्रार्थनाहरू कमेन्ट गर्न भने नबिर्सिनुहोला। तपाईँको नाउँ आउन सक्छ, निरन्तर आँखा बन्द गर्नुहोस् र प्रभुलाई यो प्रार्थना सुन्दै आफ्नो हृदयबाट, आफ्नो अनन्तस्करणबाट प्रभुलाई धन्यवाद भने भन्न नबिर्सिनुहोला। मित्रहरू, आउनुहोस्, लागौँ प्रार्थनातर्फ। Hallelujah, blessing glory my Lord Jesus Christ, Holy Spirit Shekha रिबा माराखबा इखा राबालाबा सान्दा राबाला खेरे लेबे। पवित्र आत्माको सत्यताको परमेश्वर तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभुजी, आज फेरि पनि हामी तपाईँको समीपमा आएका छौँ अनि यो प्रार्थना आशिषहरू तपाईँ परमेश्वरले यो प्रार्थना गर्ने समय दिनुभएको छ। जतिजना यो प्रार्थना सुनिराख्नु भएको छ, यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीको घर कोठा कुना कन्दरामा तपाईँ परमेश्वरले प्रशस्त उपस्थित दिनुहोस्। प्रभुजी, तपाईँले यी छोराछोरीहरूलाई छुवाएको महसुस गर्नुहोस् अनि यहाँहरूको परिवारमा, यहाँहरूको आफन्तमा तपाईँ परमेश्वरले उपस्थिति दिनुहोस्। तपाईँ यहोवा परमेश्वर हुनुहुन्छ प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ दाउदको परमेश्वर, तपाईँ याकुबको परमेश्वर, तपाईँ इसाकको परमेश्वर अनि संसारमा सास र संसारका सम्पूर्ण सास फेर्ने सम्पूर्ण प्राणीहरूले पनि तपाईँ परमेश्वरको प्रशंसा गर्दछन्। प्रभुजी, हामी तपाईँ परमेश्वरको समीपमा आएका छौँ। अब हाम्रो प्रार्थना तपाईँ परमेश्वरको क्रुसको फेदीमा राखेका छौँ। सुन्नुहोस् प्रभुजी, आजको हाम्रो प्रार्थना तपाईँ परमेश्वरले ग्रहण गर्नुहोस्। तपाईँ परमेश्वरले यो प्रार्थनाको उत्तरहरू दिनुहोस् प्रभुजी।
जतिजना तपाईँको छोराछोरीहरू यो प्रार्थनामा सहभागी हुनुहुन्छ, हे सर्वोच्चका परमेश्वर, यहाँलाई प्रशस्त गरिकन आशिष र अनुग्रह दिनुहोस् प्रभुजी। आज जति तपाईँको छोराछोरीहरूलाई हामीले प्रार्थनामा सम्झिन्छौँ, सबै तपाईँको छोराछोरीहरूलाई प्रशस्त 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 गरेर आशिष अनुग्रहमा भर्नुहोस् भनिकन प्रार्थना बोल्दछौँ। हे महिमाको परमेश्वर, हे आशिषको परमेश्वर, हे अनुग्रहको परमेश्वर, तपाईँ जिउँदो परमेश्वरलाई हामीले यही प्रार्थना भेटीहरू चढाएका छौँ प्रभुजी। यहोवा राफा परमेश्वर, blessing glory my Lord Jesus Christ in the name of Jesus. शिखा रिबा मारा खबा इखा रबालाबा सान्दा रबाला खेरेलेबे। प्रभुजी, यो समय विशेष गरिकन हामीले प्रार्थनामा याद गर्न चाहन्छौँ प्रभुजी। आज तपाईँ परमेश्वरले आफ्ना छोराछोरीको नामहरू, हाम्रो धेरै साथीहरूको नाम लिस्टहरू प्रभुजी यहाँ तयार छन्। तपाईँ परमेश्वरले दिनुभएको आशिष हो यो परमेश्वर। आज कोही व्यक्तिको लागि हामीले प्रार्थना गर्नु पाउनु निकै गौरवको कुरा हो प्रभुजी। आज सबै तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस् प्रभुजी। यो प्रार्थनामा याद गर्न चाहन्छौँ। विशेष गरिकन देवीका दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सामर्थ्य शक्ति दिनुहोस्, निगाह दिनुहोस् प्रभुजी। देवीका दिदीको परिवारमा, उहाँको सेवाकाईमा, उहाँको श्रीमानमा प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस्। उहाँको छोरीलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् प्रभुजी। आज तपाईँ परमेश्वरको शक्ति सामर्थ्य निगाह र अनुग्रहमा परमेश्वर देवीका दिदीका सम्पूर्ण परिवारलाई अनि उहाँको दाजुलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। अनि उहाँको दाजुलाई परमेश्वर खड्कबहादुर खड्काजी रहनुभएको छ प्रभुजी। उहाँलाई हामीले प्रार्थनामा याद गर्न चाहन्छौँ। यहोवा राफा परमेश्वर, उहाँको घरमा मेलमिलापको लागि प्रार्थना आशिषहरू उहाँले पठाउनु भएको छ प्रभु। तपाईँ परमेश्वरले असल गरिकन परमेश्वर आज मखबहादुर खड्काको श्रीमान श्रीमतीमा असल गरिकन आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् परमेश्वर। दुष्टबाट बचाउनुहोस्, परीक्षामा पर्न नदिनुहोस्। Blessing glory my Lord Jesus Christ प्रभुजी, त्यो श्रीमान श्रीमतीमा असल गरिकन तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई सहायता गर्नुहोस्, आशिष र अनुग्रहले भन्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरको नाउँमा, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यमा हामीले यही प्रार्थना बोल्न चाहन्छौँ परमेश्वर। देवीका दिदीको श्रीमानले प्रभुजी तपाईँलाई पाउन सक्नुभएको होस्, तपाईँलाई चिन्न सक्नुभएको होस्, तपाईँको वचन पालना गर्न सक्नुभएको होस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छौँ। Blessing glory my Lord Jesus Christ, healing touch fire God Jesus. तपाईँ परमेश्वरले प्रभु तपाईँको छोरीको श्रीमानलाई पनि तपाईँले सुन्नुहोस् प्रभुजी। उहाँ चर्च गइराख्नु भएको छ, निरन्तर सङ्गतिमा प्रार्थनामा प्रभुजी तपाईँको राज्यमा बढिराख्नु भएको छ। तपाईँ परमेश्वरले उहाँको श्रीमानलाई असल गरिकन सहायता गर्नुहोस्, निगाह र अनुग्रहले भर्नुहोस् प्रभुजी। हामी तपाईँ परमेश्वरसँग यही प्रार्थना गर्न चाहन्छौँ परमेश्वर। Hallelujah, blessing glory my Lord Jesus Christ. म फेरि पनि प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी, सुनिल राईका सरको लागि तपाईँ परमेश्वरको नाउँमा, तपाईँ परमेश्वरको शक्तिमा सामर्थ्यमा प्रभुजी सुनिल राईकामा डर, चिन्ता, मनमा दुःखहरूबाट एकदम परिवारमा सतावटहरू छ परमेश्वर, त्यो पीर चिन्ताहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्, अनुग्रह दिनुहोस्, दुष्टबाट बचाउनुहोस् प्रभुजी, परीक्षामा पर्न दिनुहोस्। तपाईँ परमेश्वरको नाउँमा हामीले यही प्रार्थना गरेका छौँ प्रभुजी। तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा उहाँको छोराको अलिकति पिउने बानी छ प्रभुजी, त्यो पिउने बानीबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् यहोवा राफा परमेश्वर। Blessing glory my Lord Jesus Christ. तपाईँ परमेश्वरलाई, तपाईँको सामर्थ्यलाई, तपाईँको शक्तिलाई हामीले पुकारेका छौँ प्रभुजी। यो प्रार्थनाबाट त्यो पिउने बानीबाट छुटकारा दिनुहोस्। विशेष गरिकन हामीले यति बेला देवीका सावित्री गौतम दिदीको लागि प्रार्थना याद गर्न चाहन्छौँ परमेश्वर। देवीका दिदीले अहिले तपाईँको छोरीलाई डोर्याइराख्नु भएको छ। सावित्री गौतम दिदीलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। उहाँको श्रीमानलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। सावित्री दिदीको प्राण, आत्मा, शरीर, शिरमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। हे सर्वोच्चका परमेश्वर, उहाँको श्रीमानका जुन प्रोजेक्टहरू छन्, उहाँका विभिन्न प्रोजेक्टहरूका कामहरू छन् प्रभुजी, ती कामहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। देवीका दिदीलाई प्रशस्त आशिष दिनुहोस्। उहाँको आय स्रोतमा, उहाँको धन सम्पत्तिमा प्रशस्त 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 मात्रामा तपाईँ परमेश्वरले डोर्याउनुहोस् प्रभुजी। तपाईँको छोरीले तपाईँ परमेश्वरको राज्यमा निकै उत्साहका साथ, निकै हर्षका साथ, आनन्दका साथ अगाडि बढ्नुभएको छ। आज साँच्चीकै परमेश्वर सावित्रा गौतमको श्रीमानको सम्पूर्ण कामहरू, योजनाहरू, यात्राहरूमा तपाईँ परमेश्वरले आफ्ना हातहरू राखिदिनुहोस् प्रभुजी। ती योजनाहरू, ती सम्पूर्ण कुराहरू तपाईँ परमेश्वरबाट सफल हुन सकुन् भनिकन बिन्ती अनि प्रार्थना आशिष बोल्दछौँ। हे परमेश्वर, म विशेष गरिकन सावित्री दिदीको लागि, छोरा ओमकारको लागि, पारसराजको लागि म विशेष गरिकन प्रार्थनामा याद गर्न चाहन्छु यहोवा राफा परमेश्वर। अनि साँच्चीकै आज चाहिँ पारसको श्रीमती विनितालाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। छोरा ओमकारको श्रीमतीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। डेनिस श्रेष्ठ गौतमलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। विनितालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पारसलाई पनि तपाईँको हातमा राख्दछु प्रभुजी। आज उहाँहरूलाई तपाईँ परमेश्वरले असल गरिकन सन्तान हुनलाई आशिष दिनुहोस्। ती कोखहरू खोलिदिनुहोस् परमेश्वर। आज पारसमा, ओमकारमा अथवा विनितामा अनि डेनिसमा कुनै पनि समस्याहरू छ भने येशू तपाईँ परमेश्वरको सामर्थ्य शक्तिशाली नाउँमा त्यो कोखमा भएका समस्याहरूलाई यहोवा राफा परमेश्वर येशूको रगतमा हकार्दछु र ती कोखहरू खोलिदिनुहोस् प्रभुजी। सन्तान हुनलाई तपाईँ परमेश्वरले एकदमै सामर्थ्य शक्तिको आशिष वर्षाउनुहोस् प्रभुजी। ती कोखहरू खोलिदिनुहोस्। श्रीमान श्रीमतीमा भएका खराबीहरू, कमी कमजोरीहरूलाई येशू हामी तपाईँको नाउँमा हकार्दछौँ। आज सावित्री दिदीलाई साँच्चीकै प्रभु त्यो नाति नातिनाको ठुलो रहर छ, ती कोखहरू खोलिदिनुहोस्। उहाँको छोरा बुहारीहरूमा तपाईँ परमेश्वरले स्वर्गीय सिंहासनको आशिष दिनुहोस् यहोवा राफा परमेश्वर। म तपाईँ परमेश्वरसँग यही प्रार्थना आशिष बोल्न चाहन्छु प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ। म प्रार्थनामा याद गर्न चाहन्छु यहोवा राफा परमेश्वर प्रभुजी, पिटर नेपाली सरको छोरालाई प्रभुजी, जसरी चाहिँ बाबु तुफानले विदेशको यात्राहरू गरिराख्नु भएको छ, कदम चालिराख्नु भएको छ प्रभुजी, आज त्यो काम सफल हुन सकोस् प्रभु। तपाईँ परमेश्वरले इच्छा हुनुहोस्। त्यो भाइको बाबु पारसको सम्पूर्ण कुराहरू अनि त्यो तुफानको सम्पूर्ण कुराहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। पिटर नेपाली सर विदेशमा हुनुहुन्छ, उहाँ विदेशबाट निकै निरन्तर हामीसँग जोडिनु भएको छ। तपाईँ परमेश्वरको प्रार्थनामा, तपाईँ परमेश्वरको वचनमा लाग्नु भएको छ प्रभुजी। पिटर नेपालीको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँको श्रीमतीमा बल र मद्दत भरिदिनुहोस् परमेश्वर। बाबु तुफानलाई पनि तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्, असल ज्ञान बुद्धिले भरिदिनुहोस् प्रभुजी। संसारका विभिन्न पेचिला कुराहरूबाट, संसारमा विभिन्न खानेकुराहरूबाट तपाईँ परमेश्वरले तपाईँको छोरालाई छुटाउनुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु परमेश्वर। हो प्रभु येशू मसीह, साँच्चीकै आज तपाईँ परमेश्वरको नाममा प्रभु बलबहादुर सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। देविका दिदीको ज्वाइँ साहबलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह र शक्तिले भरिदिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरको सामर्थ्य शक्तिले, निगाह र अनुग्रहले तपाईँ परमेश्वरले चलाउनुहोस् भनिकन हामी घोषणा बोल्न चाहन्छौँ परमेश्वर। एफिसीको पुस्तक 2 अध्यायको 10 पदले भन्दछ, पुराना र नयाँ जीवन हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका हातका सिपहरू हौँ। हो परमेश्वर, आज तपाईँ परमेश्वरले प्रभु एफिसीको पुस्तक 2 अध्यायको 10 पद जसरी आज मानिसहरूको जीवनमा हामी नयाँ अथवा पुराना भए तापनि हामी सबै ख्रीष्ट येशू ख्रीष्टको सिर्जनामा गरिएका हातका सिपहरू हौँ प्रभुजी। हामी तपाईँ परमेश्वरका हातका सिप हौँ भने तपाईँको छोराछोरीलाई प्रभुजी असल ज्ञान बुद्धि र सिपले भरिदिनुहोस् प्रभु। म तपाईँ परमेश्वरको नाउँमा यही प्रार्थनामा याद गर्न चाहन्छु। हे परमेश्वर पिता, पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा गरेका प्रार्थनाहरू तपाईँले सुन्नुभएको छ। म प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी, यति बेलामा तपाईँ परमेश्वरको नाउँमा, तपाईँको सामर्थ्यमा, तपाईँको शक्तिमा दिनिसा थापालाई तपाईँ परमेश्वरको हातमा राख्दछु, दिनिसा तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु अनि छोरी दिनिसाको सम्पूर्ण परिवार प्राण आत्मा छोरीमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। प्रकाश ज्वाइँ साहबलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती प्रार्थनामा चढाउँदछु परमेश्वर। उहाँको विदेशको यात्रा छ, जुन चाहिँ नेपालको 6 गते फ्लाइट छ प्रभुजी। यो फ्लाइटमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। त्यो प्लेनका सम्पूर्ण टिकटहरू, समस्याहरू अनि दुबईमा 4 घन्टाको ट्रान्जिट परेको छ प्रभुजी, ती समस्याहरू यहोवा राफा परमेश्वर येशूको नाउँमा हामीले हकार्दछौँ। तपाईँको छोरालाई असल यात्रामा मद्दत गर्नुहोस् प्रभुजी। दिनेश तामाङको सम्पूर्ण ऋण कर्जहरूमा तपाईँ परमेश्वरले आफ्ना हातहरू राखिदिनुहोस्। स्वर्गीय सिंहासनबाटको आशिष वर्षाउनुहोस् यहोवा राफा परमेश्वर। हे परमेश्वर, आज यिनको जीवनमा आएको अन्धकारहरू येशूको नाउँमा ज्योतिमा परिवर्तन भइसकेको छ। यिनले ज्योति पाइसकेका छन् प्रभुजी। हामी तपाईँको नाउँमा यही घोषणाका साथ प्रार्थनामा याद गर्न चाहन्छौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु। In the name of Jesus Christ, Holy Spirit, Sikha Riba Marakaba Ikha Rabalaba Chanda Rabala Kheri Lebi, blessing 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 blessing. प्रभुजी, यो समयमा प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी, श्रीमाया चेपाङ दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। उहाँको शरीरमा, प्राण आत्मामा यो महिनाबाट कुनै पनि समस्याहरूले छुने छैन प्रभुजी। तपाईँको छोरी श्रीमाया चेपाङलाई तपाईँले प्रशस्त आशिष दिनुहोस्। उहाँ विदेशमा बसेर निकै सङ्घर्षका साथ काम गरिराख्नु भएको छ प्रभुजी। श्रीमाया चेपाङको परिवारमा, प्राण आत्मा शरीरमा, छोरीहरूमा, ज्वाइँहरूमा, नाति नातिनाहरूमा प्रशस्त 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 गरिकन आशिष र अनुग्रहले भर्नुहोस् प्रभुजी। उहाँको सबै कुरामा तपाईँ परमेश्वरले सहायता दिनुहोस्, आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना आशिष बोल्दछौँ। हे परमेश्वर पिता, यो समयमा प्रार्थनामा याद गर्न चाहन्छु छोरी कवितालाई तपाईँ परमेश्वरको हातमा राख्नुहोस् प्रभुजी। कविता रसालीको प्राण आत्मा शरीरमा, ज्वाइँ सागरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभुजी। दुष्टबाट बचाउनुहोस्, उहाँहरूले गर्नुभएको काममा तपाईँले सहायता र आशिष मद्दतले भरिदिनुहोस्। हे परमेश्वर पिता, आज कविता जुन किसिमले विदेशमा हुनुहुन्छ, ज्वाइँ नेपालमा हुनुहुन्छ प्रभुजी, उहाँहरूले गरेका आर्थिक भौतिक कुराहरूमा तपाईँले सहायता गर्नुहोस्, ती कामहरूमा आशिष दिनुहोस् परमेश्वर। प्राण आत्मामा सहायता गर्नुहोस् परमेश्वर। शैतानका परीक्षामा पर्न नदिनुहोस्, दुष्टहरूबाट बचाउनुहोस् परमेश्वर। ज्योतिको सन्तानलाई अन्धकारबाट छुटकारा दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रह दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। हे परमेश्वर, शिला राईलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। ऋणको व्यवस्थापनको लागि तपाईँ परमेश्वरले आज तपाईँको छोरीलाई सहायता गर्नुहोस् प्रभुजी। सुमित्रा को निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। उहाँको पैसा फसेको छ प्रभुजी। आज मानिसहरूले त्यो पैसा लगेर दिन सक्ने आत्माहरू हालिदिनुहोस्, पैसा फिर्ता गर्न सक्ने आत्मा हालिदिनुहोस् प्रभुजी। हामी तपाईँ परमेश्वरसँग यही आशिष अनि प्रार्थनाको आशिष बोल्न चाहन्छौँ परमेश्वर। यति बेला कमला पाठकजी हुनुहुन्छ नुवाकोटबाट प्रभुजी। तपाईँको छोरीलाई तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। तपाईँ परमेश्वरको नाउँमा प्रभु छुटकारा दिनुहोस्। तपाईँ परमेश्वरको सामर्थ्य शक्तिले, तपाईँ परमेश्वरको सामर्थ्यमा, तपाईँ परमेश्वरको निगाहमा, तपाईँ परमेश्वरको प्रशस्त आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी। साँच्चैकै परमेश्वर, यति बेला सन्दीप गजमेरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। विशाल राईलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रहले भर्नुहोस् प्रभुजी। दिपा भट्टराईलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरको आशिष, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको सत्यतामा तपाईँले आफ्ना छोराछोरीहरूलाई असल गरिकन आशिष र अनुग्रहले बढाउनुहोस् भनिकन सामर्थ्य शक्तिमा हामीले यही प्रार्थना आशिष बोल्न चाहन्छौँ। हे स्वर्गीय पिता परमेश्वर, आज महिनाको पहिलो शुक्रबारको दिन हामी तपाईँ परमेश्वरको पवित्र स्थानमा उपस्थित भइकन शिरहरू झुकाएका छौँ प्रभुजी। धन्यवाद प्रभुजी। बितेका दिनहरूमा तपाईँ परमेश्वरले गर्नुभएको क्षमा, मार्गदर्शन र कृपाको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे प्रभुजी, यो नयाँ जीवन, नयाँ समय जहाँ अवसर तपाईँको हातमा सुम्पिन्छौँ, हामीलाई सही बाटो देखाउनुहोस् प्रभुजी। हामी तपाईँ परमेश्वरलाई यही अन्तर्विन्ती प्रार्थना चढाएका छौँ। हाम्रो सोच, हाम्रो बोली, हाम्रो काम सबै तपाईँ परमेश्वरको इच्छा अनुसार चलोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ। येशूको नाउँमा हामी प्रार्थना गर्न चाहन्छौँ। Blessing you sing my pray प्रभु, तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहोस्। जहाँ अन्धकार छ त्यहाँ तपाईँको जीवनमा ज्योति चम्कियोस्। जहाँ डर छ त्यहाँ तपाईँको जीवनमा शान्ति बसोस् परमेश्वर। जहाँ रोग छ त्यहाँ तपाईँ परमेश्वरको चङ्गाई होस् प्रभु। जहाँ अभाव छ त्यहाँ तपाईँ परमेश्वरको प्रबन्ध होस् यहोवा राफा परमेश्वर। हे परमेश्वर, हाम्रो परिवारलाई यो प्रार्थना सुनिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुजी तपाईँ परमेश्वरले आशिष र अनुग्रहले भर्नुहोस्। हाम्रो काम, सेवा र आराधनालाई स्वीकार गर्नुहोस् परमेश्वर। हामीलाई नम्र, धैर्यवान र प्रेमिलो बनाउनुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ। आजको दिन पवित्र बनाइदिनुहोस् प्रभुजी। आजको दिनबाट यो महिनाभरिलाई प्रभुजी तपाईँ परमेश्वरले पवित्र बनाइदिनुहोस्। हाम्रो जीवन तपाईँ परमेश्वरको महिमाको निम्ति प्रयोगमा आओस्। हे परमेश्वर, हामी विश्वास गर्दछौँ यो महिना विजयको महिना हुनेछ प्रभुजी, आशिषको महिना हुनेछ प्रभुजी, र तपाईँको उपस्थितिको अनुभव गर्ने महिना हुनेछ। सबै महिमा, सम्मान, धन्यवाद तपाईँ परमेश्वरलाई चढाउँदछौँ प्रभुजी। तपाईँ परमेश्वरको नाउँमा, तपाईँ परमेश्वरको सामर्थ्यमा, तपाईँ परमेश्वरको शक्तिमा हामीले यही आशिष अनुग्रह घोषणा बोलेका छौँ। In the name of Jesus Christ, Holy Spirit, Sikha Riba Marakaba Ikha Rabalaba Sanda Rabala Khiri Lebi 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 Sabalaba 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 Sabalaba. Blessing, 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 blessing. Hallelujah, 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 hallelujah. हे परमेश्वर पवित्र आत्मा, यो समय हामीले विष्णु सुनारलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। विष्णु सुनारको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष अनुग्रहले भरिदिनुहोस् प्रभुजी। हे महिमाको परमेश्वर, तपाईँ परमेश्वरको नाममा यो समय हामीले प्रार्थनामा याद गर्न चाहन्छौँ। बहिनी हिरा कुमारी लामालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। अहिले उहाँ चाहिँ कुवेतमा हुनुहुन्छ प्रभुजी। तपाईँ परमेश्वरको नाउँ, तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा, तपाईँ परमेश्वरको निगाहमा प्रभुजी यो समय हामी तपाईँ परमेश्वरको नाममा हिरा कुमारी लामालाई प्रार्थनामा याद गर्न चाहन्छौँ। उहाँको हात खुट्टा दुखेको छ, दुई पटक भयो, धेरै टाढाबाट अनि धेरै समस्याहरू आएका छन् प्रभुजी। आज यो समस्याबाट हिरा कुमारी लामालाई तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, सामर्थ्य शक्ति र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छौँ प्रभुजी। यति बेलामा हामी अङ्गालाङ शेर्पालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँ विदेशमा हुनुहुन्छ, उहाँ इराकमा बसेर काम गर्नुभएको छ प्रभुजी। उहाँले जुन किसिमले धेरै मानिसहरूसँग पैसाहरू फसाउनु भएको छ प्रभुजी, आज उहाँले बलबहादुर गुरुङलाई उहाँले चाहिँ 30,000 पैसा दिनुभएको छ प्रभुजी। त्यो पैसा उहाँको येशूको नाउँमा फिर्ता हुन सकोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी। आज साँच्चीकै तपाईँ परमेश्वरको नाउँमा, तपाईँको शक्तिमा, तपाईँ परमेश्वरको सामर्थ्य शक्ति र निगाहमा परमेश्वर बलबहादुर गुरुङको मनलाई परिवर्तन गर्नुहोस्, उहाँको पैसा फिर्ता आउन सकोस् भनिकन प्रार्थना गर्न चाहन्छु प्रभुजी। वीरबहादुर खासुको नाउँमा तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा उहाँको हृदयबाट पनि प्रभु आज उहाँको पैसा फिर्ता आउनलाई सहायता गर्नुहोस् परमेश्वर। ओ परमेश्वर पवित्र आत्मा, प्रीतम लामालाई पनि उहाँले 2 लाख रुपियाँ दिनुभएको छ प्रभुजी, त्यो 2 लाख रुपियाँ फिर्ता आउन सकोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छौँ। प्रकाश वाइबालाई पनि उहाँले पैसा फसाउनु भएको छ प्रभुजी, प्रकाश लामालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। हर्कबहादुरलाई तपाईँ परमेश्वरको सामर्थ्यमा राख्दछु प्रभुजी। आज यी व्यक्तिहरूले लगेका बलबहादुर, वीरबहादुर, प्रीतम लामा, प्रकाश वाइबा र हर्कबहादुरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यी व्यक्तिहरूले प्रभु अङ्गलामो शेर्पाको पैसा सहज तरिकाले फिर्ता गर्न सकुन् भनिकन बिन्ती अनि प्रार्थनामा आशिष अनुग्रह बोल्दछु। हे परमेश्वर पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा तपाईँको सामर्थ्य शक्तिमा म प्रार्थनामा याद गर्न चाहन्छु। कर्ण विकेलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी येशू मसीह। उहाँ दुबईबाट हुनुहुन्छ प्रभुजी, उहाँले मेरो लागि प्रार्थना गरिदिनु होला भन्नुभएको छ। यो रापा परमेश्वर प्रभुजी, कर्ण विकको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, शक्ति दिनुहोस्। Blessing glory my Lord Jesus Christ, Holy Spirit. शिखा रिबा मारा खबा इखा राबला सान्दा राबला खेरी लेबे सबला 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 सबला। कर्ण विकेको प्राण आत्मा शरीरमा प्रभुजी तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष र अनुग्रह निको चङ्गाई स्वस्थ आरोग्यताको सामर्थ्य बोल्दछु परमेश्वर। हे परमेश्वर, यति बेलामा मानबहादुर सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु परमेश्वर। मानबहादुर सरलाई प्राण आत्मा शरीरमा तपाईँले सहायता गर्नुहोस्, निगाह दिनुहोस्, शक्ति र सामर्थ्य अन्धकारबाट तपाईँ परमेश्वरले सामर्थ्य शक्ति दिनुहोस् र प्रभुजी छुटकारा दिनुहोस् परमेश्वरहरू। यहोराफा परमेश्वर, यति बेलामा नरु मगर सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। आज तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा, अनि उहाँले भन्नुभएको छ मेरो प्रार्थना विषय चाहिँ भन्नुपर्दा हालेलुया पास्टरजीको परमेश्वरको लागि पनि पेट पोल्ने, छाती पोल्ने रे अनि ग्यास्ट्रिकको लागि प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। यहोराफा परमेश्वर येशूको नाउँमा त्यो पेट पोल्ने समस्या, ग्यास्ट्रिकको समस्याहरू, छाती पोल्ने समस्याहरू यहोराफा परमेश्वर येशूको नाउँमा हटिजा भनिकन हामीले यो समय आशिष र चङ्गाईको छुटकाराको प्रार्थना बोल्न चाहन्छौँ। प्रभुजी नरबहादुर सरलाई तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थनामा याद गर्न चाहन्छौँ। Blessing glory my Lord Jesus Christ. Jay Khadka सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, चङ्गाई र छुटकाराले प्रार्थना भरिदिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। Blessing glory my Lord Jesus Christ. म यति बेला शर्मिलाको लागि प्रार्थना गर्न चाहन्छु परमेश्वर। उहाँले आफ्नो श्रीमानको लागि प्रार्थना विषयहरू माग्नुभएको छ प्रभुजी। उहाँको श्रीमानलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अन्धकारबाट बचाउनुहोस् परमेश्वर। आज साँच्चीकै उहाँको सामर्थ्य शक्तिमा उहाँको बिरामीहरूमा तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना आशिष अनुग्रह माग्दछौँ। हे परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभुजी। तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा प्रभुजी हामी निरन्तर प्रार्थना गरिराखेका छौँ। तपाईँ परमेश्वरको छोराछोरीलाई दुष्टबाट बचाउनुहोस्। सुमित्रा तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। सुमित्रा तामाङको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त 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 गरेर आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना आशिष अनुग्रह माग्दछु प्रभुजी। धन्यवाद छ। निर्माया बमजमलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष अनुग्रह शक्ति सामर्थ्यबाट तपाईँको छोरीलाई बचाउनुहोस् प्रभुजी, छुटकारा दिनुहोस्, आशिष र अनुग्रहले चङ्गाई भर्नुहोस् प्रभुजी। माधव महत सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँको प्राण आत्मा शरीरमा, छोरीमा, श्रीमतीमा, उहाँको परिवारमा तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष र अनुग्रहले छुटकारा दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु परमेश्वर। यति बेला प्रेम कुमारी मगरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरको छोरीलाई तपाईँ परमेश्वरको सामर्थ्य शक्तिद्वारा प्रभु उहाँको हात जोड्ने, कटकटी खाने, कहिले निको हुन सकिने प्रार्थना गरिदिनु होला भन्नुभएको छ। यहोरापा परमेश्वर, blessing glory my Lord Jesus Christ, Holy Spirit. शिखा रिबा मारा काबा इखा राबा लाबा सान्दा राबला खेरी लेबे येशूको नाममा त्यो कटकटी खाने कहिल्यै निको नहुने रोग येशूको नाउँमा फेरि पनि यो समस्या कहिल्यै नफर्किने गरेर समुद्रको गहिराईमा भाँसिएको छ प्रभुजी। तपाईँ परमेश्वरले चङ्गाएर छुटकाराको आशिष अनुग्रह दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। वीरबहादुर विशी सरलाई हामीले प्रार्थनामा याद गर्न चाहन्छौँ परमेश्वर। उहाँले भन्नुभएको छ वीरबहादुरको निम्ति प्रार्थना गरिदिनु होला। अमृता विकको लागि प्रार्थनामा याद गर्न चाहन्छौँ। छाती दुख्ने, हात खुट्टा कटकटी खाने प्रार्थना निरन्तर गरिदिनु होला भन्नुभएको छ। शरीरको निम्ति, आमाको निम्ति निरन्तर प्रार्थना गरिदिनु होला भन्नुभएको छ। यास गड जिजस क्राइस्ट प्रभुजी, उहाँको सम्पूर्ण समस्याहरू, सम्पूर्ण दुखाइ कष्टहरू, कटकटी खाने समस्याहरू येशूको नाउँमा हामीले इन्कार गर्दछौँ प्रभुजी। तपाईँले खानुभएको कुराको चोटद्वारा त्यो शरीरमा भएका सम्पूर्ण कमजोरी, अशक्त कुराहरू येशूको नाउँमा हटिसकेको घोषणा गर्दछौँ। महिमाको परमेश्वर पवित्र आत्मा, हाम्रो जति पनि नयाँ न्यू क्रिएसन टिममा हुनुहुन्छ सबैजनालाई हाम्रो प्रार्थना आशिष छ परमेश्वर। सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् प्रभुजी। अमृत शर्मालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ, आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी। Hallelujah, glory my Lord Jesus Christ, Holy Spirit. शिखा रिबा माराकाबा इखा राबालाबा सान्दा राबाला खेरेले। यति बेला उपेन्द्र कुमार पुलामीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। तपाईँ परमेश्वरले उहाँलाई तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा आशिष अनुग्रह निको चङ्गाई स्वस्थ आरोग्यताले राख्नुहोस् प्रभुजी। यो परिवारमा उहाँलाई तपाईँ परमेश्वरले प्रशस्त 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 गरेर आशिष अनुग्रह धन दिनुहोस् भनिकन बिन्ती प्रार्थना बोल्न चाहन्छु प्रभुजी। धनसिंह बयकलाई तपाईँ परमेश्वरको हातमा राख्दछु अनि बसना बयकलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरको महिमा होस्, तपाईँ परमेश्वरको सामर्थ्य शक्ति र निगाह र अनुग्रहले प्रशस्त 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 गरिकन चङ्गाई छुटकारा र आशिष अनुग्रह बोल्दछु परमेश्वर। बबिता घिमिरेलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, आशिष अनुग्रह बोल्नुहोस् परमेश्वर। आशिष अनुग्रह चङ्गाई छुटकाराको आशिष बोल्दछु। उहाँलाई तपाईँ परमेश्वरले सहायता दिनुहोस्, मद्दत गर्नुहोस् प्रभुजी। उहाँलाई तपाईँ परमेश्वरको प्रशस्त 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 प्रेम र आशिष अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्न चाहन्छु प्रभुजी। सुदीप भचितलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, आशिष र अनुग्रहले भर्नुहोस् यहोवा परमेश्वर। दिलकुमारी बोहरालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। अभिषेक झालाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। अनि दिया भुजेललाई तपाईँ परमेश्वरको हातमा राख्दछु। बिना कुमारी सखीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। पुनमजीलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। जलजलाजीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। बहादुर सरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। यति बेला धनुपुन बिनापुनलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु, आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना बोल्न चाहन्छु। सीमा थापालाई तपाईँ परमेश्वरले प्रशस्त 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 आशिष र अनुग्रहले भर्नुहोस् प्रभुजी। सारालाई तपाईँ परमेश्वरको हातमा राख्दछु परमेश्वर। पवित्र आत्मा जङ्गुलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। बिना पुनको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। नैतिक थापालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। रमादेवीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। प्रशस्त आशिष र अनुग्रहले भर्नुहोस्। करिश्मा गाहालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। परियार सिन्हालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। काजीमान मगरातीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पवित्र आत्मा निरु राणालाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। मातृका मगरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पवित्र आत्माको आशिष र अनुग्रहले भर्नुहोस्। आशिष कुमारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। प्रशस्त सहायताले भर्नुहोस्। रूपा थापा मगर बहिनीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। आशिष अनुग्रह चङ्गाई स्वस्थ आरोग्यताको प्रार्थना बोल्न चाहन्छु। अनुप विष्टलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। सन्दीप गजमेर सरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती प्रार्थना बोल्न चाहन्छु। जेन्नी सुनारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। मैयालाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। शान्ति राईलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। सीमा थापालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। प्राण आत्मा शरीरमा शान्ति सुरक्षा स्वस्थ आरोग्यताको आशिष भरिदिनुहोस् प्रभुजी। सहारा बसेरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पवित्र आत्मा तारालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। सावित्रीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। सुरेश बर्देवा सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको आँखामा आएका समस्याहरू, छातीमा आएका समस्याहरू, हातखुट्टामा आएका समस्याहरू, सम्पूर्ण समस्याहरूलाई यहोवा राफा परमेश्वर येशूको नाउँमा हामीले हकार्दछौँ। सुरेश बर्देवालाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् प्रभुजी। दुष्टबाट बचाउनुहोस् यहोवा राफा परमेश्वर। तपाईँ परमेश्वरको नाउँमा हाम्रो यही प्रार्थना छ। युवराज गैरे सरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। युवराज गैरेको सम्पूर्ण प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष र अनुग्रहले भर्नुहोस्। हे परमेश्वर, यति बेला टीका सल्यान दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको छोरीमा, उहाँको ज्वाइँमा, उहाँको छोरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। उहाँ इन्डियामा बसेर निकै लामो समयदेखि काम गर्नुभएको छ प्रभुजी। तपाईँको सेवामा निरन्तर खटिराख्नु भएको छ। आज टीका सल्यान दिदीलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँको सामर्थ्य शक्ति र अनुग्रहले प्रशस्त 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 मात्रामा भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु। हे परमेश्वर, ममता भट्टलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको व्यवसायमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको प्रेम र तपाईँ परमेश्वरको शक्ति अनुसार उहाँको व्यवसायमा प्रशस्त आशिष दिनुहोस्। पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। आक्सा भण्डारीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त प्रशस्त गरिकन आशिष र अनुग्रहले भर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ। गायत्रीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। आशिष र अनुग्रहले भर्नुहोस्। तपाईँ परमेश्वरको महिमा होस्। तपाईँ परमेश्वरको सामर्थ्य शक्तिद्वारा तपाईँको छोरीलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस् प्रभुजी। दुष्टबाट बचाउनुहोस् परमेश्वर। नन्दलाल तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। विजय लिम्बूलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। लीलबहादुर मगरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पवित्र आत्माको आशिष र अनुग्रहले भर्नुहोस्। तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन निगाह दिनुहोस् भनिकन बिन्ती प्रार्थना बोल्न चाहन्छु प्रभुजी। निमकुमारी सारूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँको सत्यतामा, तपाईँको अनुग्रहमा प्रशस्त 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 गरिकन निगाह दिनुहोस् भनिकन प्रार्थना बोल्न चाहन्छु। हे परमेश्वर पिता पवित्र आत्मा, सानो तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। राम थापा सरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँको प्रेम र तपाईँको आशिषमा अनुग्रहमा भर्नुहोस् भनिकन प्रशस्त आशिष अनुग्रह माग्दछु परमेश्वर। सावित्री लामालाई तपाईँ परमेश्वरको हातमा राख्दछु, तपाईँको प्रेममा भर्नुहोस् प्रभुजी, दुष्टबाट बचाउनुहोस्। रत्न तामाङ सरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु, उहाँको शिर प्राण आत्मा शरीरमा प्रशस्त गरिकन आशिषले भर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ। हो प्रभुजी, कुमारी राईलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। आकृति अन्जुलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। गुरुङ विष्णुलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। आत्मा कुमारी सारू मगरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, उहाँको शरीरमा प्राण आत्मामा छुटकारा दिनुहोस्, शैतानबाट छुटाउनुहोस् परमेश्वर। कुमारी सारू मगरलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रह दिनुहोस्। बहादुर सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। थारू प्रकाश सरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु, तपाईँ परमेश्वरको आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रशस्त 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 गरेर आशिष र चङ्गाई छुटकाराको घोषणा बोल्दछौँ। हे परमेश्वर पिता, पवित्र आत्मा यहोवा राफा परमेश्वर, blessing glory my Lord Jesus Christ. Anjana प्रभालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पिहुलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। शिला श्रेष्ठलाई तपाईँ परमेश्वरको हातमा राख्दछु परमेश्वर। तपाईँ परमेश्वरले प्रशस्त आशिष भर्नुहोस्। पवित्र आत्मा सुरेन्द्र पासवाङलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। राधा राणालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष र अनुग्रह दिनुहोस् प्रभुजी। गिरिराजलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। सुमित्रालाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। भरोसे पासवाङलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु, तपाईँले सहायता गर्नुहोस्। रमा कोइराला दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। अन्जु कुमारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। वीरबहादुर करणलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पवित्र आत्मा तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष र अनुग्रहले भर्नुहोस् परमेश्वर। भीम सरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। माया रुचाललाई तपाईँ परमेश्वरको हातमा राख्दछु। सङ्गीता सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पवित्र आत्मा माया कार्की दिदीलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँको आशिष र तपाईँको अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु परमेश्वर। पवित्र आत्मा मैयाकाल अनुरागीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। केबी सरलाई पनि तपाईँको हातमा राख्दछु। अनिता तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। जीएम प्रेमालाई भण्डारी तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। तपाईँ परमेश्वरको सामर्थ्य शक्ति र निगाह र अनुग्रहले सबै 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 सबैमा तपाईँ परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुहोस्। हे परमेश्वर पिता, जतिजना हामीसँग वाट्सएपमा जोडिनु भएको छ प्रभुजी, 3600 जना हामीसँग वाट्सएपमा जोडिनु भएको छ, सबै सबै सबैमा तपाईँ परमेश्वरको आशिष अनुग्रहले प्रशस्त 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 गरिकन भर्नुहोस् प्रभुजी। दुष्टबाट बचाउनुहोस्। अनि हाम्रो सम्पूर्ण 20,000 सब्सक्राइबर मित्रहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। अनि यो युट्युब एपलाई पनि तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रह दिनुहोस् प्रभुजी। जुन एपबाट तपाईँ परमेश्वरको महिमा गर्न पाएका छौँ, तपाईँको राज्य खोज्न पाएका छौँ, तपाईँको उपस्थिति खोज्न पाएका छौँ, तपाईँको नाउँलाई हामीले खोज्न पाएका छौँ प्रभुजी, तपाईँलाई धन्यवाद छ। यहोवा राफा परमेश्वर, in the name of Jesus Christ, Holy Spirit, शिखा रिबा माराकाबा इक्खा राबालाबा। प्रभुजी, यो फाल्गुनको महिनाबाट पुरै चङ्गाएको शक्ति दिनुहोस्। यो फागुनको महिनाबाट यिनको शरीरमा कुनै रोग आउने छैन, कुनै अँध्यारो आउने छैन, कुनै डर आउने छैन, कुनै रोग लाग्ने छैन, कुनै अभाव हुने छैन प्रभुजी। आज तपाईँ परमेश्वरले यो प्रार्थना जति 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 तपाईँको छोराछोरीले यो प्रार्थना सुन्नुभयो, हरेकलाई तपाईँ परमेश्वरले प्रशस्त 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 आशिष र अनुग्रहले भर्नुहोस् भनिकन सबै प्रार्थना भेटीहरू तपाईँ परमेश्वरको हातमा राख्दै आशिष र अनुग्रह माग्दछौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन, आमेन।